साथीहरु, यदि हामीले नेपालमा ड्राइभिङ लाइसेन्स निकाल्न चाहन्छौँ भने त्यसको लागि विभिन्न क्याटेगोरीहरू राखिएका छन्, जस अन्तर्गत हामीले नेपालमा कुनै पनि लाइसेन्स निकाल्न सकिन्छ, जस्तै स्कुटीको लाइसेन्स, बाइकको लाइसेन्स। यदि हामीले यी बाहेक कारको लाइसेन्स निकाल्न चाहन्छौँ वा बसको लाइसेन्स निकाल्न चाहन्छौँ वा कुनै पनि हेभी इक्विपमेन्टको लाइसेन्स हामीले नेपालमा बसेर निकाल्न चाहन्छौँ भने त्यसको लागि विभिन्न क्याटेगोरीहरू छुट्याइएका छन्। त्यसैले गर्दा यदि तपाईँले यी सम्पूर्ण भेहिकलहरूमध्येबाट कुनै पनि भेहिकल चलाउन जान्नुभएको छ र नेपालमा बसेर यसको कुनै पनि एउटा लाइसेन्स निकाल्न चाहनुहुन्छ भने तपाईँले यी क्याटेगोरी अन्तर्गत फर्म फिलअप गरेर भर्नुपर्ने हुन्छ। आज मैले यो भिडियो मार्फत तपाईँलाई यी सम्पूर्ण जति पनि भेहिकलहरू छन् त्यसको लागि विभिन्न क्याटेगोरीहरू के के छुट्याइएका छन् त्यसको बारेमा आज यो भिडियो मार्फत जानकारी दिनेवाला छु। यदि तपाईँले यो जान्न चाहनुहुन्छ कि यी क्याटेगोरीहरू के के हुन् भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ।
साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले यदि टेक्निकल भ्यू च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने रातो कलरको सब्स्क्राइब बटन प्रेस गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ।
साथीहरू, क्याटेगोरीको कुरा गर्ने हो भने सबैभन्दा पहिलो क्याटेगोरी के राखिएको छ जसमा तपाईँले स्कुटर र मोपेडलाई चलाउन सक्नुहुनेछ। भनेपछि यो सबभन्दा सानो क्याटेगोरी पनि हो। यस अन्तर्गत तपाईँले यदि लाइसेन्स निकाल्नु भएको छ भने तपाईँले स्कुटी र मोपेड भन्ने जुन एउटा रहन्छ भेहिकल त्यसलाई तपाईँले चलाउन सक्नुहुनेछ। त्यसै अन्तर्गत क्याटेगोरी ए अन्तर्गत मोटरसाइकल, स्कुटर र मोपेड राखिएको छ। यदि तपाईँले यो लाइसेन्स निकाल्नु भएको छ भने यी तिनटै कुरा चलाउन सक्नुहुनेछ। भनेपछि स्कुटर र मोपेड पनि यसमा थप चलाउन सक्नुहुनेछ मोटरसाइकल बाहेक। भनेपछि यो लाइसेन्स तपाईँसँग छ भने यी तिनवटा कुरा चलाउन सक्नुहुनेछ। क्याटेगोरी बी अन्तर्गत कार, जीप र डेलिभरी भ्यान, यदि तपाईँले क्याटेगोरी बी अन्तर्गतको लाइसेन्स निकाल्नु भएको छ भने यी भेहिकलहरूलाई तपाईँले चलाउन सक्नुहुनेछ। भनेपछि तपाईँले क्याटेगोरी बी अन्तर्गत कार, जीप र डेलिभरी भ्यानलाई चलाउन सक्नुहुनेछ। भनेपछि त्यस्तै अर्को क्याटेगोरी राखिएको छ क्याटेगोरी सी अन्तर्गत तपाईँले टेम्पो, अटो रिक्सा चलाउन सक्नुहुनेछ। यदि तपाईँले टेम्पो र अटो रिक्सा चलाउन जान्नुभएको छ भने नेपालमा लाइसेन्स निकाल्न चाहनुहुन्छ भने तपाईँले क्याटेगोरी सी अन्तर्गत जानुपर्ने हुन्छ। यदि क्याटेगोरी सी अन्तर्गत तपाईँले लाइसेन्स निकाल्नुभयो भने यी भेहिकलहरूलाई तपाईँले चलाउन सक्नुहुनेछ। भनेपछि क्याटेगोरी डी अन्तर्गत अर्को पावर टिलर रहन्छ। यो खासै धेरै नेपालमा एभाइलेबल त छैन, तर तपाईँले चलाउन जान्नुभएको छ भने क्याटेगोरी डी अन्तर्गत जान सक्नुहुनेछ। र त्यस्तै क्याटेगोरी ई अन्तर्गत ट्र्याक्टर रहेको छ, व्यापक रूपमा निकालिने लाइसेन्स पनि मानिन्छ यो। र ट्र्याक्टरको लाइसेन्स तपाईँले निकाल्न चाहनुहुन्छ भने तपाईँले क्याटेगोरी ई भर्नुपर्ने हुन्छ भने क्याटेगोरी एफमा मिनी बस र मिनी ट्रक पर्न जान्छन्। यदि मिनी ट्रक र मिनी बस तपाईँले चलाउन चाहनुहुन्छ र यदि यसको लाइसेन्स निकाल्न चाहनुहुन्छ भने त्यस्तो केसमा तपाईँ क्याटेगोरी एफमा जानुपर्ने हुन्छ। र क्याटेगोरी जीमा जानुभयो भने तपाईँले ट्रक, बस र लोरी चलाउन सक्नुहुन्छ। भनेपछि ट्रक, बस र लोरी यी तिनवटा कुराहरूलाई तपाईँले चलाउन सक्नुहुनेछ। भनेपछि यस्तो तरिकाबाट तपाईँले यो लाइसेन्स निकालेर डाइरेक्टली क्याटेगोरी जी अन्तर्गत जान सक्नुहुनेछ। क्याटेगोरी एच अन्तर्गत रोड रोलर र डोजर छ। यो अलिकति हेभी इक्विपमेन्ट पनि हो। यदि तपाईँले हेभी इक्विपमेन्ट चलाउन जान्नुभएको छ भने क्याटेगोरी एच अन्तर्गत रोड रोलर र डोजरमा जान सक्नुहुन्छ। रोड रोलर र डोजर तपाईँले चलाउन सक्नुहुन्छ। क्याटेगोरी आईमा क्रेन, फायर ब्रिगेड र लोडर राखिएको छ। यी तिनवटा क्याटेगोरी I अन्तर्गत पर्न जान्छन् भने यो अन्तर्गत तपाईँले डाइरेक्टली यी हेभी लोडर गाडीहरूलाई चलाउन सक्नुहुन्छ क्याटेगोरी I अन्तर्गत। त्यस्तै क्याटेगोरी जे जुन अहिले नेपालमा एभाइलेबल नभएका कतिपय भेहिकलहरू हुन्छन् र कुनै बेलामा एभाइलेबल भयो भने ती भेहिकलहरूलाई तपाईँले डाइरेक्टली निकाल्न सक्नुहुन्छ क्याटेगोरी जे अन्तर्गत। यो अदरमा पर्न जान्छ। कुनै पनि स्पेसल भेहिकल तपाईँले चलाउन जान्नुभएको छ, नेपालमा छैन, पछि आयो भने त्यस्तो केसमा यो क्याटेगोरी जे अन्तर्गत तपाईँ जान सक्नुहुनेछ। यी सम्पूर्ण लाइसेन्स मैले तपाईँलाई बताएँ। यी सम्पूर्ण लाइसेन्सको क्याटेगोरीहरू नेपालमा एभाइलेबल छ। यो क्याटेगोरी अन्तर्गत गएर तपाईँले कुनै पनि भेहिकललाई चलाउन जान्नुभएको छ भने यी क्याटेगोरीहरूलाई फलो गरेर तपाईँले नेपालमा कुनै पनि लाइसेन्स निकालेर चलाउन सक्नुहुनेछ। आशा गर्दछु साथीहरू तपाईँले यो भिडियो मन पराउनु भएको छ। यदि भिडियो मन पराउनु भएको छ भने प्लिज लाइक गरिदिनु होला, लाइकलाई कन्जुसाइ नगर्नुहोला र साथसाथै यो भिडियो साथीहरूसँग सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। र यदि तपाईँलाई यो भिडियो हेरेर तपाईँसँग यी मध्येबाट कुनै एउटा लाइसेन्स छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला कि यी मध्येबाट कुन लाइसेन्स तपाईँले निकालिसक्नु भएको छ, कुन क्याटेगोरीको लाइसेन्स निकालिसक्नु भएको छ, कमेन्टमा राखिदिनु होला। छिटै अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ आजको लागि यति राख्न चाहन्छु। धन्यवाद।